दियालाई भित्र अक्सिजन लगाएर सुताइराखेको थियो, कान्छी त्यहीँ जान्छिन्। दियालाई देखेर उनी रुन थाल्छिन् अनि दियालाई हेर्दा हेर्दै पहिला आफूहरू हाँसे खेलेका कुराहरू सम्झिन थाल्छिन्। अनि दिदी तपाईँ छिटो निको हुनुहोस् न, मेरो त आमा बुवा जे भने पनि तपाईँ नै हो, छिटो सन्चो भएर उठ्नुहोस् दिदी, तपाईँ बिरामी भएदेखि मैले केही पनि खाएको छैन, मैले त भगवान्सँग पनि तपाईँलाई नै मागेको छु भन्दै रुँदै दिदी उठ्नुहोस् न उठ्नुहोस्, दिदी बोल्नुहोस् न भनेर घचघचाउँदै थिइन्। दिया केही पनि बोल्दिनन्। अनि त्यसपछि त ए यिनीहरूले यो लगाएर मुख थुनिदिएको भएर मेरो दिदी बोल्न नसक्नु भएको होला, अब म यो हटाइदिन्छु भनेर अक्सिजन मास्क हटाइदिएकी थिइन्। त्यसपछि त दिया त लामो लामो सास फेर्ने आत्तिनी गर्न थाल्छिन्। अब चाहिँ पक्कै बोल्नुहुन्छ होला दिदी भनेर उनले हेरिरहेकी थिइन्। उता मेसिनबाट अनौठा अनौठा आवाजहरू आउन थालिसके। दियालाई एकदमै गाह्रो भइसक्यो, पुर्लुक पुर्लुक आँखा पनि हेर्न थालिसकिन्। अनि यो देखेर कान्छी भने अब दिदीलाई ठिक हुन लाग्यो कि क्या हो दिदी, म तपाईँकी देउरानी के कान्छी भन्दै थिइन्। यतिकैमा डाक्टर दौडिँदै आएर यो मास्क तपाईँले किन हटाउनु भएको, मार्ने विचार छ कि क्या हो भनेर कराउँदै गर्दा मलाई माफ गरिदिनु डाक्टर साहब, मलाई थाहा थिएन यो हटाउनु हुन्न भन्ने, मैले नै हटाएको, तर अब आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर माफी माग्छिन्। बिचरी कान्छीलाई के थाहा, अब कहिल्यै देखेको भए पो उनलाई यो भनेको यति महत्त्वपूर्ण कुरा हो भन्ने थाहा हुन्छ त। यता राति फेरि आमा र सीता चुल्हामा आगो सागो सल्काउँदै थिए। यतिकैमा राम र राधे पुग्छन्। बिचरा राम राधे दुइटैको अनुहार खिसिक्क परिसकेको थियो। अनि आमाले ए बाबु तिमीहरू त आयौ, खै त दुलैहरू भन्दाखेरि उहीँ हस्पिटलमा छ आमा, अक्सिजन लगाएर राखेको छ, उपचार प्रक्रिया अगाडि बढाउनको लागि 1 लाख रुपियाँ जति चाहिन्छ भनेको छ, के गर्ने होला भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि राधेले चाहिँ आमा भाउजूको उपचार जसरी भए पनि गर्नुपर्छ, बरु पैसा पाइएन भने तपाईँकै गहनापात भए पनि बेच्नुपर्छ है भन्दाखेरि आमाले भइहाल्छ नि, किन नहुनु, उपचार त गर्नु पर्यो नि पहिला, अनि अरू भनेको कुरा पछि पछि हेर्दै गरे भइहाल्यो नि भन्छन्। अनि त्यसपछि सीताले चाहिँ अहिले कस्तो छ त भाउजूलाई, केही सुधार भएको छ भन्दाखेरि के सुधार हुने नि, उपचार प्रक्रिया अगाडि बढ्न सकिरहेकै छैन, पहिला 1 लाख रुपियाँ चाहिन्छ अरे, अनि त्यसपछि मात्रै उपचार प्रक्रिया अगाडि बढ्छ भनेर यस्तै कुरा सुनाएका थिए। अनि त्यसपछि त आमाले मैले गाउँतिर त्यहाँ एक दुई ठाउँमा ऋण भनिदिएकी छु, छोराहरू आएपछि पठाइदिनु भनेका छन्, पहिला उपचार गरौँ अनि त्यसपछि अरू अरू कुरा सोचौँला नि, त्यो पैसा लगेर तिमीहरूले उहाँ दुलैको उपचार गर्दै गर्नु, अनि पछि फेरि पुग नपुग भए मलाई खबर गर, म यता अन्त पनि खोजेर पठाइदिन्छु भन्छन्। अनि सीताले यो बेलामा ऋण लाग्छ कि भनेर नसोच्नुहोस् है दाइ, लागे लागोस् ऋण, ऋण भनेको कुरा तिर्दै गरौँला, बरु तपाईँहरूले मात्रै काम गरेर तिर्न सक्नु भएन भने मैले पनि काम गरेर तिर्छु, तर भाउजूलाई चाहिँ केही पनि हुन भएन, जसरी भए पनि उपचार गर्नुपर्छ भन्छन्। जे होस् यतिखेर चाहिँ रामकी आमाले पनि अनि बहिनीले पनि एकदमै राम्रो र एकदमै मन छुने कुरा गरेका छन्। अनि आमाले चाहिँ आफ्नो छोराहरूलाई ल अब चिन्ता नगर, भोलि बिहानै तिमीहरू त्यसरी पैसा लिएर जाऊ है भनेर भोकाएर आएका हौला, बिहानको भात छ म भुटभाट पारिदिन्छु, त्यो खाएर यसो भोक मेटाउँदै गर आऊ है भन्दाखेरि रामले पर्दैन आमा, अहिले पाकेपछि तातै भात खाउँला भन्दै थिए। अनि आमाले चाहिँ सीतालाई ल छिटो आगो सल्काएर खाना पकाइहाल भनेर सिकाउँछिन्। अनि भोलिपल्ट बिहान यता कान्छी त मन्दिरमा आएर भगवानको अगाडि हात जोड्दै रुन थाल्छिन्, हे भगवान सानैमा आमा मरिन्, म टुहुरी भएँ, मैले कहिल्यै पनि तपाईँसँग आमा मागिनँ, अनि सानैमा बिहे गरेर अर्काको घरमा आएँ, कति दुःख पाएँ, कति गाली सुने, तर कहिल्यै पनि मैले तपाईँको अगाडि हात जोडेर मैले सुख मागिनँ। अब अहिले पनि मेरो बुवा उहाँ दिनरातै रक्सी खाएर आज हो कि भोलि हो भन्ने जस्तो हुनुभएको छ अरे, तर पनि मैले मेरो बुवालाई लामो आयु दिनुहोस् भनेर माग्दिनँ। तर अहिले मेरो बुवा आमा जे भने पनि मेरो दिया दिदी हो, उहाँ मृत्यु र जीवनको अन्तिम सङ्घर्षमा लडिरहनु भएको छ, उहाँलाई जति सक्दो छिटो निको बनाइदिनुहोस् हे भगवान्, यति कृपा गरिदिनुहोस् भनेर त कान्छी रुँदै भगवान्सँग प्रार्थना गर्दै गर्छिन्। उता कान्छी रुँदै भगवान्को अगाडि हात जोडिरहेकी थिइन्, फलाकिरहेकी थिइन्। यता दियाको भने हात खुट्टाहरू चल्न थाल्छ, घरि खुट्टाको औँला घरि हातको चौला चल्दा चल्दै त दियाले त पानी पानी पो भन्न थाल्छिन्। यता फेरि राम र राधे हस्पिटलतिर जान लागेका थिए। अनि राम चाहिँ हिँड्न नसकेर बिस्तारै बिस्तारै आलेटाले गर्दै थिए। अनि राधेले छिटो हिँड्नुहोस् कि छिटो हिँड्नुहोस् भन्दै तान्दै लिएर जान्छन्। यता फेरि त्यो दियालाई चप्पल चोरी भनेर दोष लगाउने र अनि मिरा सँगै बसेर गफ गर्दै थिए। अनि ती चप्पल चोरी भन्नेले चाहिँ बेकारमा त्यसलाई त्यो एक जोड चप्पलको कारणले गर्दाखेरि त्यति धेरै बेइज्जत गरिएछ, छोडिदिएको भए पनि हुने, मेरो अर्को थियो नि चप्पल भनेर यस्तै कुरा गरेकी थिइन्। अनि त्यसपछि त मिराले पनि त्यही त नि, बेकारमा त्यसको परिवारको रिस फेर्नको लागि मैले पनि त्यसलाई चिरपट्टै टाउकामा हिर्काएँ, अहिले त अवस्था एकदमै जटिल भएको छ अरे। अनि ती अर्की महिलाले म पनि त तिम्रै सोरसोरमा लागेर त्योसँग झगडा गर्न गएँ कि बेइज्जत गर्न गएँ कि नि त, त्यो जाबै एक चप्पलको लागि त मैले झगडा नगरेको भए नि हुने नि भन्दाखेरि त त्यही त नि, के गर्नु अब त्यतिखेर बुद्धि आएन, मैले पनि त त्यसकै परिवारको रिस फेर्नको लागि त्यसलाई टाउकोमा चिरपटले हिर्काएको थिएँ नि भन्दाखेरि त ठ्याक्कै राधे र रामले सुन्छन्। अनि त्यसपछि त राम रिसले मुरमुरिन्छन्, जे परे पर्छ म त्यसलाई अब मारिदिन्छु भनेर जान लागेका थिए। अनि राधेले चाहिँ रोक्छन्, दाइ अहिले आवेगमा आएर तपाईँले यस्तो केही पनि कदम नउठाउनुहोस्, पछि जे गर्नुपर्ने हो गरौँला भन्दै थिए। अनि भाइ मेरो श्रीमती उहाँ जीवन र मृत्युको दोसाँधमा लडिरहेकी थिए, अनि मैले त्यस्तो बेलामा उसलाई एक्लै छोडिदिउँ भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि म यसलाई नमारी छोड्दिनँ भनेर यस्तै कुरा गर्दाखेरि राधेले भाउजू मिराको कारणले गर्दाखेरि कहाँ बेहोस हुनुभएको र मिराले हानेको घाउ त सन्चो भइसकेको थियो, यो सबै मेरो कारणले भएको हो, यो सबै मेरो कारणले भएको हो, बरु तपाईँलाई मलाई सजाय दिन मन लाग्छ भने दिनुहोस् दाइ, जति कुट्ने जति पिट्ने कुट्ने पिट्ने गर्नुहोस्, म केही पनि भन्दिनँ, तर अहिले भने तपाईँ यो झमेलामा नफस्नुहोस्, एकदमै समझदारीले अगाडि बढ्ने बेला हो भनेर सम्झाइ बुझाइ गर्दै राधेले चाहिँ दाइलाई लिएर जान्छन्। अनि उनीहरू त्यति भनेर जान्छन्। यता फेरि तिमीले केही गरी फ्याट्ट मुख फुस्कायो भने त म त फसिहाल्छु नि भनेर ती अर्की महिलाले भन्दा कहाँ फुत्काउनु फुत्काउन्न नि, अनि फेरि मलाई पनि त फस्छु भन्ने डर छ नि, हुन त मलाई त्यति धेरै डर छैन, रामको आमा र बहिनी दुवैजना मिलेका छन्, तर पनि त्यो रामे त एकदमै भौजा छ, कसैको कुरा पनि नसुन्ने छ, त्यसलाई तलमाथि केही भयो भने त मलाई बाँकी राख्दैन होला भन्छ। दुवैजना केही पनि नभइदिए हुन्थ्यो दियालाई भन्दै अब घाँस काट्न जानु पर्यो, वस्तु भोगाइसके भन्दै घाँस काट्नतिर लाग्छन्। अब यता राधे र राम चाहिँ हस्याङ र फस्याङ गर्दै आतुरी र पातुरीले हस्पिटल पुग्छन्। उहाँ हस्पिटल पुगिसकेपछि अनि उनीहरू हतार हतार भित्र गएर डक्टरलाई, डाक्टर साहब हामीले पैसा लिएर आयौँ भन्दाखेरि तपाईँहरूको पैसाको केही पनि काम छैन, तपाईँहरूको पैसा धेरै ढिलो आयो भन्छन्। अनि उनीहरू दुईजनाको त साथै गए जस्तो हुन्छ, के भन्न खोज्नु भएको तपाईँले सिधा सिधा भन्नुहोस् न, हाम्रो बिरामी खै भनेर यस्तै सोद्धाखेरि त मैले भनिहालेँ नि तपाईँहरूले पैसा एकदमै ढिलो लिएर आउनुभयो भनेर, अब त्यो पैसाको केही पनि काम छैन भन्छन्। डाक्टरले त्यति भनेपछि दुवैजनाका आँखाभरि आँसु भएका थिए। यत्तिकैमा त उतापट्टि स्ट्रेचरमा एकजना मान्छेलाई सुताएर सेतो कपडाले मुखसुख छोपिएको थियो, त्यो भो बाहिर लिएर आउँछन्। त्यो देखेपछि त झन् राम र राधे दुवैजनाको होसै उठ्छ। के साँच्चीकै दियालाई केही भएकै होला त, या फेरि अघि कान्छीले मन्दिरमा पुकार गर्दाखेरि हात तलमाथि चलेको थियो, दियालाई सन्चो भइसक्यो होला त? के लाग्छ तपाईँलाई, दियालाई सन्चो भइदिए हुन्थ्यो भन्ने लाग्छ कि होइन जे भए पनि केही फरक पर्दैन, अब रामको जिन्दगीले अर्को नयाँ मोड लिन्छ भन्ने चाहनुहुन्छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै देउरानी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।